संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले देशभरि गुणस्तरीय वस्तु तथा सेवा सहज आपूर्तिको व्यवस्था गरी कालोबजारी रोक्नका लागि निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले बजारमा दैनिक उपभोग्य तथा अति आवश्यक वस्तुहरूको सेवामा हुने गरेको मूल्य वृद्धि र कालोबजारीले आम नागरिकहरूलाई समस्यामा पारेको भन्दै कालोबजारी रोक्नका लागि निर्देशन दिएको सभापति सोनाम ग्याल्जेन शेर्पाले जानकारी दिए।
बजारमा दैनिक उपभोग्य तथा अति आवश्यक वस्तु र सेवामा हुने गरेको मूल्य वृद्धि, कृत्रिम अभाव र कालोबजारीको समस्याले आम नागरिकहरूलाई आक्रान्त भइरहेको सन्दर्भमा नेपालको संविधानले प्रतिबद्ध गरेको मौलिक हक र कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न र गराउन, देशभरि गुणस्तरीय वस्तु तथा सेवा सहज आपूर्तिको व्यवस्था गरी कृत्रिम अभाव कालोबजारी रोक्न, चाडपर्व सुरु हुनुभन्दा अगाडिदेखि नै दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको अस्वाभाविक मूल्य वृद्धिमा नियन्त्रण गर्न, नियमित बजार अनुगमन गर्न र गराउन र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको सञ्चालन समय अवधि र क्षेत्रगत दायरा विस्तार गर्न, उपभोक्ता सचेतना कार्यक्रमको सञ्चालन र निरन्तरता दिन, प्रत्येक पसलमा मूल्य सूची अनिवार्य रूपमा राख्ने व्यवस्था गर्न र अन्तर मन्त्रालय तीन तहका सरकारबीच समन्वय सहकार्य गर्दै बजार अनुगमन प्रभावकारी रूपमा सञ्चालन गरी उपभोक्ता हित संरक्षण गर्न।
समितिले सहज पहुँच हुने गरी सुपथ मूल्यमा प्रत्येक पसलमा मूल्य सूची अनिवार्य राख्ने व्यवस्था गर्न र तीन तहका सरकार बीच सहकार्य र समन्वय गर्दै बजार अनुगमन तथा प्रभावकारी रूपमा सञ्चालन गरी उपभोक्ता हित संरक्षण गर्न मन्त्रालयलाई निर्देशन दिने पनि निर्णय गरेको छ।